दर्शकवृन्द नमस्कार। आजको I'm रेस्पोन्सिबलमा हामीसँग पोखराको लिडिङ एकाडेमिक इन्स्टिट्युसन प्रतिभा माविका प्रधानाध्यापक किरण सापकोटा हुनुहुन्छ। एसईको नतिजा पश्चात विद्यार्थीहरूले के गर्नुपर्छ, विषयहरू कसरी छनौट गर्नुपर्छ, के का आधारमा विषयहरू छनौट हुनुपर्दछ, विद्यार्थीहरू पढाइको निम्ति कतिको प्रेसराइज्ड हुने समय हो यो, आउनुहोस् यिनै विषयमा, यिनै विषयका सन्दर्भमा हामी एउटा शैक्षिक सवाल गर्दैछौँ प्रतिभा माविका फाउन्डर प्रिन्सिपल किरण सापकोटासँग। नमस्ते।
नमस्ते सर।
स्वागत छ यहाँलाई।
Thank you so much sir.
आराम हुनुहुन्छ?
आराम छ सर।
विद्यार्थीहरूलाई यो समाजले पनि अनि अभिभावकहरूले पनि र विद्यालयहरूले पनि, जसले कक्षा 11मा भर्ना लिन्छन् विद्यार्थीहरूको, उनीहरूले पनि विद्यार्थीको जिपिए हेरेर उनीहरूको स्तर निर्धारण गरिदिएको जस्तो देखिन्छ। ए जम्मा यति जिपिए रहेछ, साइन्स पढ्न सक्छौ, छोरा छोरी तिम्रो त यति मात्रै जिपिए आयो, गाह्रो सब्जेक्ट नछानु, तिमी कमजोर विद्यार्थी हो भनेर यसरी ट्रिट गरिन्छ। के एसईमा आउने जिपिएले विद्यार्थीको मस्तिष्क मापन गरिरहेको हुन्छ?
एसईको जिपिए जिन्दगीका दौडहरूका लागि, भविष्यको आफ्नो करियरका लागि, लक्ष्यका लागि त्यो अन्तिम होइन। जिपिए धेरै प्राप्त गर्दैमा अथवा हामीले बोलीचालीको भाषामा जिपिए 4 प्राप्त गर्ने, 3.60 भन्दा माथि जसलाई हामीले बोलीचालीको भाषामा ए प्लस भन्ने गर्छौँ होइन, ती क्याटेगोरीका बाबु नानीहरूले यो विषय पढ्ने, त्यसपछिको क्याटेगोरीको विद्यार्थीहरूले यो विषय पढ्ने, त्यस्तो कुनै पनि मापन हुँदैन। मैले फेरि पनि विनम्रतापूर्वक के अनुरोध गर्छु भने एसईई दिइसकेपछि यो एउटा जीवनको एउटा टर्निङ पोइन्ट रहन्छ। बाबु नानीहरू र अभिभावकहरू पनि एउटा स्टेट अफ डिलेमामा रहनुहुन्छ, which way to go, कुन बाटो हिँड्ने, कुन विषय मार्फत अगाडि बढ्ने। किनभने एक प्रकारले भन्नुहुन्छ भने कक्षा 11 र 12मा के पढ्ने भन्ने कुराले जिन्दगीमा के बन्ने भन्ने कुराको एक खालको चाहिँ मार्गचित्र अगाडि बढाउँछ। त्यसकारण यो पटक पटक छोराछोरीहरूले आफैले आफैलाई प्रश्न गर्ने हो, समाजले के भन्छ, सिनियरहरूले के भन्छन्, घरकै सब परिवारका सदस्यहरूले पनि के भन्छन्, यो विषय सुन्ने हो। पटक पटक धेरै जनाको सुझाव र सल्लाह लिने हो। तर बाबु नानीहरूले आफ्नो इन्ट्रेस्ट अनुसारको र भविष्यमा जाने जुन क्षेत्र छ, भविष्यमा यस्तो पात्र बन्ने भन्ने जुन सपना छ, त्यसका आधारमा बाबु नानीहरूले विषय छनौट गर्नुपर्छ र त्यसको लागि जिपिए कुनै पनि हालतमा बाधक चाहिँ हुनु हुँदैन।
त्यो बाधक तपाईँहरू बनाइदिनुहुन्छ नि त। काउन्सिलिङका नाममा विद्यार्थीको जिपिएलाई हेरेर उनीहरूको आगामी शैक्षिक भविष्य यहाँहरूले निर्धारण गरिदिएको जस्तो गर्नुहुन्छ। यति जिपिए रहेछ, साइन्समा भर्ना नभऊ, अथवा इन्ट्रान्स इक्जामिनेसनको दिनमा सहभागी भऊ, फर्म भर भनेर पठाउने र इन्ट्रान्समा सर्टेन जिपिएभन्दा तल आएको विद्यार्थीलाई चाहिँ त्यो इन्ट्रान्सभन्दा अघिल्लो खुड्किलोमा जानै नदिने जस्ता काम त तपाईँहरू जस्ता शैक्षिक संस्थाहरूले गरिरहनु भएको छ।
राज्यले न्यूनतम यति जिपिए प्राप्त गरेका बाबु नानीहरूले यो विषय समूहमा अध्ययन गर्न पाउने भनेर प्रश्न तोकिएको छ। त्यसकारण चाहिँ 1.6 भन्दा माथि आउने बाबु नानीहरूले आफूले चाहेको विषय पढ्न पाउने उनीहरूको अधिकार क्षेत्रभित्रको कुरा हो। हामी एउटा सुझाव दिने तहमा छौँ। हामी कुनै पनि बाबु नानीहरूलाई उनीहरूको ग्रेड सिट र जिपिएका आधारमा उनीहरूको भविष्यवाणी गर्न सक्ने हैसियतमा हामी कोही पनि छैनौँ। उनीहरूको हामी काउन्सिलिङका क्रममा उनीहरूको हामीले एकपटक जिपिए पनि हेर्छौँ, किनभने त्यो ग्रेड सिट आफैमा एउटा उहाँहरूको चाहिँ शैक्षिक सफलताको एउटा प्रमाण पनि हो। तर सँगै उहाँहरूको रुचिको क्षेत्र के हो, उहाँहरूले त्यो विषय किन पढ्न चाहिराख्नु भएको छ, त्यसको सम्भावना र अवसरहरू के के छन्, सँगसँगै त्यसको चुनौतीहरू के छन् र हामी आफैले आफैलाई काउन्सिलर भन्दैनौँ, तर हामीले दशकौँ कक्षा 11 र 12मा थुप्रै छोराछोरीहरूलाई हुर्काइरहँदाखेरि हामीले थुप्रै छोराछोरीहरूको सफलताको कथा पनि देखाएका छौँ, हामीले केही छोराछोरीहरूको असफलताको कथा पनि देखाएका छौँ। त्यसको अनुभवका आधारमा हामीले छोराछोरीहरूलाई यो विषय र यो बाटोबाट हिँड्दा तपाईँलाई उपयुक्त हुन्छ कि भनेर सुझाव दिने हो। तर हरेक विद्यालयले आफ्नै खालको हिसाबले स्थानीय सरकारको समन्वयमा हामीले प्रवेश परीक्षाहरू लिन्छौँ। जिपिए को निश्चित पर्सेन्टेज मात्रै त्यसको वर्थ हुन्छ। फर इक्जाम्पल 20% जिपिएको हुन्छ भने हामीले लिने प्रवेश परीक्षाको चाहिँ 80% अङ्कका आधारमा विद्यालयमा निर्धारण गरिएको कोटा र त्यसलाई प्रतिस्पर्धात्मक हिसाबले हामीले आजको दिनसम्म त्यसरी भर्ना गर्ने अभ्यास चाहिँ गरिरहेछौँ।
त्यो साँच्चै हुन्छ तपाईँले भन्नुभएको जस्तै?
त्यो साँच्चै हुन्छ। किन
20% मात्रै इन्ट्रान्स,
20% चाहिँ जिपिए र 80% चाहिँ हाम्रो प्रवेश परीक्षा।
जिपिए सर, यो भिड, विद्यार्थीको भिड देखिएको छ, प्रतिभाका विद्यार्थीहरू, यो कुनै तपाईँहरूको औपचारिक फङ्सन होला यो, होइन? 1.6 जिपिए ल्याएर म विज्ञान पढ्छु भनेर तयार भएको विद्यार्थीको सङ्ख्या यो भिडमा कतिजनाको होला सर?
ठ्याक्कै 1.6 जिपिएकै विद्यार्थीहरू त अहिलेसम्म हामीले भेटेको छैनौँ।
ओके।
होइन, तर उहाँहरू के हो भने यति जिपिए आएकै आधारमा उहाँहरू चाहिँ प्रवेश परीक्षामै सहभागी हुनबाट वञ्चित हामीले आजको दिनसम्म त्यस्तो अभ्यास गरेका छौँ।
त्यो त मैले भनिसकेँ नि, प्रवेश परीक्षाको त्यो प्रक्रियामा अगाडि बढाउनुहुन्छ अनि जिपिए हेरेरै तपाईँहरू उनीहरूलाई पछाडि पारिदिनुहुन्छ, भर्नै पाउँदैनन्।
एसईको नतिजा प्रकाशन हुन बित्तिकै स्वाभाविक रूपमा हामीले भर्नाको अभियानलाई सुरु गर्छौँ र विभिन्न सोसल मिडिया, रेडियो, टेलिभिजन र पत्रिका मार्फत हामीले लिने प्रवेश परीक्षाको मिति र समय हामीले तोक्छौँ र त्यो ड्यु प्रोसेसभित्र बाबु नानीहरूले आफूलाई अध्ययन गर्न चाहेको विषयमा उहाँहरूले आवेदन दिनुहुन्छ। आवेदन दिँदाखेरि हामीले उहाँहरूलाई सिम्बोल नम्बर दिएका हुन्छौँ। हामीले परीक्षा सञ्चालन गर्छौँ। परीक्षा पनि हामीले कोडिङ र डिकोडिङ गरेर त्यसलाई व्यवस्थित ढङ्गले परीक्षा सञ्चालन गर्छौँ र जिपिएलाई हामीले 20% र त्यसपछि सँगै इन्ट्रान्सको अङ्कलाई 80% आधार मानेर हामीलाई चाहिने सङ्ख्याको आधारमा, किनभने हाम्रो विद्यालयको भौतिक क्षमतादेखि लिएर हाम्रो विद्यालयको जुन चाहिँ सफ्टवेयरको क्षमता छ, हामीसँग जुन फ्याकल्टिजको अभाइलेबिलिटी छ, हामी चाहेर पनि आएका बाबु नानीहरू सबैलाई राख्न सक्ने सामर्थ्य राख्दैनौँ। त्यसकारण चाहिँ हाम्रो निश्चित सङ्ख्यामा भर्ना लिनुपर्ने त्यो बाध्यताभित्र हामी रहन्छौँ। तर अब त्यसमा चाहिँ के हुनसक्छ भने जिपिए धेरै आएकोको नाम निस्कने, कम आएकोको ननिस्कने भन्ने चाहिँ हुँदैन। त्यो दुवैको योगफलबाट जसले श्रेष्ठता कायम गर्नुहुन्छ उहाँहरू चाहिँ प्रवेश परीक्षामा उत्तीर्ण हुनुहुन्छ र भर्नाको प्रक्रियामा अगाडि बढ्नुहुन्छ।
एसईई उत्तीर्ण भएको विद्यार्थी नै कक्षा 11मा पढ्न ऊ एलिजिबल विद्यार्थी हो, होइन?
हो,
नेपाल सरकारले भनेको यही नै हो।
हो।
अनि त्यो बिचमा प्रवेश परीक्षा चाहिँ किन आवश्यक हुन्छ? तपाईँहरू चाहिँ यो प्रवेश परीक्षाका नाममा विद्यार्थीहरूलाई नाम निकाल्न सक्ने र नाम निकाल्न नसक्ने भन्ने दुईटा क्याटेगोरी किन बनाइदिइरहनु भएको छ?
हो, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न सरले राख्नुभयो कि हामीलाई एउटा प्रष्ट निर्देशन राज्यले लिएको जुन चाहिँ परीक्षा छ, परीक्षामा आएको जिपिएकै आधारमा होइन, हाइएस्टको अर्डरमा आवश्यक सङ्ख्या भर्ना गर्ने, यो प्रवेश परीक्षाहरू चाहिँ के अरे नगर्ने भन्ने खालको निर्देशन, प्रष्ट निर्देशन हुनुपर्छ।
ओके, भन्ने निर्देशन छ।
नभए अहिलेसम्म हामीले अभ्यासमा आधारित कुरा हामीले गरिरहेका छौँ र यो अभ्यासले के भन्छ भने हामी हरेक विद्यालयहरूले, चाहे त्यो संस्थागत विद्यालय हुन् वा सामुदायिक विद्यालयहरू हुन्, होइन, विद्यार्थीहरू आफ्नो रोजाइको विद्यालयसम्म पुग्छन्, एउटा ड्यु प्रोसेसमा एप्लिकेसन फर्म भर्छन् र त्यसको आधारमा प्रवेश परीक्षा मार्फत हामीले बाबु नानीहरूले अब जुन विषय समूहमा अध्ययन गर्न चाहनुहुन्छ त्यो विषयमा भर्ना प्रक्रियामा अगाडि बढ्नुहुन्छ।
ओके।
अहिलेसम्मको प्र्याक्टिस त्यही हो।
जस्तो प्रष्ट निर्देशन, इन्ट्रान्स इक्जाम गर्न पाइँदैन नभनेको जस्तै इन्ट्रान्स इक्जाम नगरिकन भर्ना लिएकोहरूलाई किन भर्ना गरेको भनेर पनि सरकारले सोध्दैन नि।
सोध्दैन, सोध्दैन।
भनेको इन्ट्रान्स इक्जाम आवश्यक छैन, नगर्दा पनि हुने काम यहाँहरूले गरिरहनु भएको छ, यो गर्नु पर्दैन नि।
हो, यसो अब त्यो कस्तो छ भने मैले अघि पनि विनम्रतापूर्वक के निवेदन गरेँ भने विद्यालयको आफ्नै सीमितताहरू छन्। त्यो सीमितताका कारण
त्यो क्षमताको आधारमा विद्यार्थी सङ्ख्या निर्धारण गर्नका निम्ति यहाँहरू त्यही एउटा कारणले मात्रै प्रवेश परीक्षा गर्न बाध्य हुनुहुन्छ।
एउटा मुख्य कारण चाहिँ त्यही हो, होइन, नभए राज्यद्वारा सञ्चालित परीक्षालाई हामीले अविश्वास गर्नुपर्ने कुनै पनि कारण छैन, होइन? त्यसपछि कक्षा 11मा गएर 10बाट 11 पढे जस्तो तिनै अनिवार्य विषयहरूको निरन्तरता पनि कक्षा 11मा हुँदैन, किनभने बाबु नानीहरूले विषय समूह चाहिँ छनौट गर्नुहुन्छ। कोही विज्ञान समूहमा आउनु होला, कोही व्यवस्थापन समूहमा आउनु होला, कोही अर्को कुनै समूहमा जानु होला, होइन? अब त्यो जिपिएका आधारमा तपाईँ कुन समूहमा भर्ना गर्नुहुन्छ, यो आफैमा कन्फ्युजन छ, किनभने मसँग प्रशस्त अनुभव छ, होइन? किनभने जिपिए 4 ल्याएको विद्यार्थीहरूले व्यवस्थापन मार्फत भोलिको दिनमा आफूलाई एउटा राम्रो चार्टर अकाउन्टेन्टको रूपमा देखेर म्यानेजमेन्ट समूहमा चाहिँ उहाँहरूले भर्ना गर्नुभएको छ, होइन? कोही छोराछोरीहरू विज्ञान समूहभित्र पनि बायोलोजी मार्फत भोलि मेडिकल फिल्डमा जाने कि अथवा कम्प्युटर साइन्स मार्फत इन्जिनियरिङ लगायतको अरू फिल्डमा जाने, किनभने यो विषय समूह र विषय समूहभित्र पनि जुन एउटा सब्जेक्टको चाहिँ चोइस र सेलेक्सन छ, यसले चाहिँ एउटा विद्यार्थीहरूलाई सेलेक्सनको एउटा ड्यु प्रोसेस आवश्यक पनि छ, त्यसको स्क्रिनिङ आवश्यक पनि छ। हाम्रा सीमितताहरू आफ्नो ठाउँमा छन् र छोराछोरीहरूले आफ्नो इन्ट्रेस्ट अनुसारको विषय समूहमा आवेदन गर्ने भएको हुनाले त्यसको स्क्रिनिङको लागि पनि प्रवेश परीक्षा चाहिँ आवश्यक देखिएको।
हस्, अब थोरै विद्यार्थीले चाहिँ यो विषयको छनौट कसरी गर्ने, कसरी करियर ओरिएन्टेड हुने भन्ने सन्दर्भमा थोरै छलफल गरौँ। अभिभावकहरूले आफ्नो बच्चाले 3 भन्दा माथि जिपिए ल्यायो भने मेरो बच्चा साइन्स पढ्ने क्षमताको भयो भनेर एक खालको धारणा निर्माण गर्नुहुन्छ र प्र्याक्टिकल मार्क्सहरू पनि त्यही अनुसारको लिबरल भएर दिने चलन छ अहिले, जसको कारणले गर्दा 3 एभोभ जिपिए आइहाल्ने, 3 एभोभ जिपिए आए पछाडि चाहिँ धेरै विद्यार्थीहरू साइन्सको निम्ति एलिजिबल भएको महसुस गर्ने र केही समय अगाडि त म्यानेजमेन्ट पढ्ने विद्यार्थीको साइन्स पढ्ने विद्यार्थीको सङ्ख्याभन्दा बढी, अझ बढी क्राइसिस भएको थियो पोखराको बजारमा। खासमा कसरी छनौट गर्नुपर्छ खास विद्यार्थी अभिभावकको प्रेसरमा, अभिभावकको इच्छामा? सानैदेखि मेरो छोरालाई डक्टर बनाउँछु भनेर सपना देखेको बुवाको सपना पनि त गलत भन्नु भएन, होइन? तर त्यो बच्चाले पढ्न सक्छ कि सक्दैन भन्ने कुराको मापन चाहिँ त्यो एसईमा आएको जिपिएलाई मात्रै हामी हेरिरहेका हुन्छौँ। एकजना अभिभावकले एसईको नतिजा प्रकाशित भएको दिनमा एसईमा पास भएको, उत्तीर्ण भएको छोरा अथवा छोरीसँग कस्तो संवाद गर्नुपर्छ?
मेरो आफ्नो यो विषयमा आफ्नै खालको एउटा अनुभव छ। एसईको नतिजा भइसकेपछि विषय छनौट र विद्यालय छनौटका सन्दर्भमा यसलाई अत्यन्तै गम्भीर भएर सोचेर मात्रै निर्णय लिनुपर्छ भन्ने मलाई लाग्छ। हरेक एसईई उत्तीर्ण गरेका छोराछोरीहरूले उनीहरूलाई जन्म दिने प्रिय बाबा आमाको आँखामा एकपटक हेर्नै पर्छ। त्यो सपनालाई सम्मान गर्नु छोराछोरीहरूको दायित्व हुन आउँछ। आमाको ममतालाई पनि सम्मान गर्नुपर्छ, बाबाको पसिनालाई पनि सम्मान गर्नुपर्छ। त्यो सम्मानका साथ छोराछोरीहरूले एउटा निर्णय लिनुपर्छ। सँगै कहिलेकाहीँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने आफ्ना छोराछोरीहरूले भविष्यमा देखेको सपना के हो, त्यो सपना र अभिभावकहरूको सपनाको बिचमा कतिको तारतम्यता छ, छोराछोरीहरूको भविष्यप्रतिको चिन्ता र उनीहरूभित्रको चाहिँ इन्ट्रेस्ट के हो, त्यसलाई चाहिँ राम्रोसँग सम्बोधन गरेर मात्रै कक्षा 11को विषय छनौट र भविष्यको मार्ग कोर्नुपर्छ। र मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने हरेक छोराछोरीमा आफ्नै प्रकारको एउटा विशिष्ट प्रकृतिको क्षमता हुन्छ र त्यो क्षमतालाई प्रत्येक छोराछोरीले आफैले आफैलाई चिन्नु र बाबा आमाले त्यसलाई चिन्न सक्नु र भोलि विद्यालयहरूले उसको क्षमता अनुसारको बाटोमा अघि बढ्नलाई सहयोग पुर्याउनु, यो सबैको दायित्वभित्र पर्न आउँछ। त्यसकारण यो जिपिएको कुरा होइन। कहिलेकाहीँ हामी सोचेको भन्दा राम्रो जिपिए आउँदाखेरि अलिक बढी एक्साइटेड हुन्छौँ, सोचेको जस्तो जिपिए नआउँदाखेरि हामी अलिकति बढी डिस्करेज पनि हुन्छौँ। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, एसईको जिपिए जिन्दगीको अन्तिम विषयवस्तु होइन। जिन्दगीले त थुप्रै परीक्षाहरू लिन बाँकी नै छ। त्यो परीक्षाहरूको तयारी गर्नलाई अब अत्यन्तै सोचेर निर्णय गर्ने हो। मैले बारम्बार मसँग जोडिएका छोराछोरीहरूलाई, अभिभावकहरूलाई भन्ने गर्छु कि हरेक छोराछोरीले भाटभटेनी सुपर मार्केट चलाउनु पर्दैन, सामान्य चिया पसल चलाए हुन्छ, तर त्यो चिया पसलमा सबभन्दा मिठो चिया पाक्नुपर्छ। मेरो भनाइको अर्थ के हो भने whatever you do, you have to do the best। आफूलाई भोलि जे कुरामा बेस्ट देखिन्छ, जे कुरामा अब्बलता देखिन्छ, भोलि जे कुरामा पुग्दाखेरि श्रेष्ठ देखिन्छ, त्यो कुराका आधारमा बाबु नानीहरूले विषयको छनौट गर्नुपर्छ, विद्यालयको छनौट गर्नुपर्छ। तर अहिलेसम्म छोराछोरीहरूलाई विभिन्न समय र कालखण्डमा हेरिरहँदाखेरि आफूले के पढ्ने भन्दै गर्दाखेरि साथीले के पढ्ने, आफूले कहाँ पढ्ने भन्दाखेरि साथीले कहाँ पढ्ने, अलिकति छोराछोरीहरूले यो गर्ने डिसिजन्सहरू थोरै चाहिँ यो हृदयबाट आउने इमोसनल डिसिजन्सहरूले अहिले निर्णयको तहमा पुर्याइदिने, लहै लहै जस्तो।
लहै लहैमा।
तर मलाई के लाग्छ भने ठिक छ, हृदयको आवाज पनि सुन्नुपर्छ, तर सँगसँगै बाँकी शैक्षिक यात्रा, भविष्यको यात्रालाई मैले ठिक ढङ्गसँग लाँदैछु छैन भनेर छोराछोरीले मस्तिष्कसँग पनि जोड्नुपर्छ। हृदय र मस्तिष्कसँग जोड्दाखेरि जे कुराको आवाज आउँछ नि, बस त्यही फिल्डमा जाने हो। तपाईँभित्र एउटा राम्रो कलाकार लुकेको छ भने किन तपाईँले फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स पढ्ने? तपाईँले फाइन आर्ट्स किन नपढ्ने? तपाईँभित्र राम्रो तर्क गर्न सक्ने क्षमता छ, लजिक राम्रो गर्नुहुन्छ, वाककला राम्रो गर्नुहुन्छ, तपाईँले कानुनमा आफ्नो करियर किन सुरु नगर्ने?
त्यो पहिचान चाहिँ कक्षा 10 उत्तीर्ण गर्ने विद्यार्थीले गर्न सक्छ?
त्यसको लागि हामीले बस आफूभित्रको क्षमता उसलाई प्रष्ट थाहा हुन पनि सक्छ अथवा त्यो सुसुप्त हुन पनि सक्छ।
म भित्र के छ भन्ने चिज।
अभिभावकहरूको र हामी विद्यालय र शिक्षामा कर्म गर्ने मान्छेहरूको दायित्व के हुन्छ भने उनीहरूभित्रको त्यो क्षमता, त्यसलाई चाहिँ अगाडि ल्याइदिने कुरा, त्यसलाई चाहिँ झकझगाइदिने कुरा, त्यसलाई इनर्जाइज गरिदिने कुरा र एउटा विषय छनौट गम्भीरतापूर्वक गरेर एउटा जीवनकै सही निर्णय गर्ने एउटा बेला पनि भएको हुनाले चाहिँ त्यो ढङ्गले छोराछोरीहरूले विषयको छनौट गर्नुपर्छ, विद्यालयको छनौट गर्नुपर्छ, अभिभावकले त्यही ढङ्गले सपोर्ट गर्नुपर्छ, होइन? विद्यालयहरू र विशेष गरेर चाहिँ शिक्षा क्षेत्रमा लागेका सबै मान्छेहरूले यो बेलामा छोराछोरीहरूलाई सही निर्णयका लागि गर्नका लागि हामी सबैले उत्प्रेरित गरेर सही विषय छनौट, सही करियरको छनौट गर्ने कुरामा सहयोगी बन्न सक्नुपर्छ।
अर्को एउटा त्यो बाध्यात्मक परिस्थितिका कारण पनि विद्यार्थी र अभिभावकहरू यस्ता निर्णयहरू गर्न बाध्य छन् कि प्लस टूमा कुन विषय लिएर कति जिपिए आयो भने अस्ट्रेलिया भिजा लाग्छ, क्यानाडा भिजा लाग्छ, युएस जान सजिलो कुन विषय पढ्यो भने हुन्छ। सम्भवतः तपाईँहरूको अफिसमा आएर पनि अभिभावकहरूले यस्तै पनि सोध्छन् होला, के पढ्यो भने भिजा लाग्छ सर भनेर सोध्न पर्ने परिस्थिति पनि। यो मनोविज्ञान चाहिँ कस्तो मनोविज्ञान हो? यो कतिको घातक छ कि अवसर केन्द्रित छ?
यो असाध्यै महत्त्वपूर्ण र पछिल्लो समय एकदमै चुनौतीको रूपमा रहिआएको विषयको रूपमा मैले बुझ्छु। आज कक्षा 10 पछि 11 12 पढ्दै होइन, आज कक्षा 6 र 7मा पढ्ने विद्यार्थीले आज अस्ट्रेलिया, अमेरिका र अहिले हजुरले भने जस्तै क्यानाडा लगायत विदेशका युनिभर्सिटिजहरूमा त्यहाँ गएर अध्ययन गर्ने त्यो सपना अलि सानै उमेरबाट विभिन्न प्रभावका कारणले गर्दाखेरि बनाउँदै आइरहेको छ। स्वाभाविक रूपमा पछिल्लो समय विदेशी युनिभर्सिटीमा जाने, त्यहाँ पढ्ने, अलि छिटो कमाउने चेतले पनि 12 पछि इमिडिएटली चाहिँ बाहिर जाने यो एउटा ठुलो सङ्ख्यामा चाहिँ देखिँदै आएको छ। र यो चाहिँ त्यसै कारणले गर्दाखेरि हाम्रा ब्याचलर्स र मास्टर्सका कक्षाहरू बिस्तारै अलिकति खाली हुँदै गएको र यो अहिले हामीलाई हेर्दाखेरि कोही अस्ट्रेलिया पुगे होलान्, कोही अमेरिका पुगे होलान्, कोही कहाँ पुगे होलान्, होइन? एउटा पूर्ण छात्रवृत्तिसहित सबै खाले व्यवस्थापनको एसुरेन्ससहित जाने छोराछोरीहरूको हकमा केही राम्रो होला र उनीहरू चाहिँ एउटा प्रतिबद्धताका साथ त्यहाँ गएर केही सिकेर, केही जानेर फेरि भोलि स्वदेशमै फर्केर उनीहरूको एक्सपर्टिज यहाँ प्रयोग हुने कुरामा राम्रै पनि होला। तर यो पछिल्लो समय यो नो अब्जेक्सन लेटर लिनेहरूको सङ्ख्या जसरी बढिरहेको छ र विदेशमा जानलाई 12 कक्षा सिद्धिन बित्तिकै कन्सल्टेन्सिजहरूमा पुगेर आइएल्स, पिटी लगायतका कक्षाहरूमा जोडिने जुन एउटा चाहिँ अलिकति ट्रेन्ड छ, यसले भविष्यमा हामीले प्राप्त गर्नुपर्ने जनशक्तिकादेखि लिएर भोलि यहाँको चाहिँ मानव स्रोत र त्यो पनि फेरि असाध्यै बलियो मानव स्रोत चाहिँ बिस्तारै गुमाउँदै जाने र विभिन्न क्षेत्रमा, चाहे ती विद्यालय हुन् अथवा चाहिँ अन्य कर्पोरेट हाउसेसहरू हुन्, तिनीहरूमा सङ्कट आउन सक्ने सम्भावनाको रूपमा चाहिँ मैले यसलाई चाहिँ हेर्छु।
ट्रेन्ड ओके, यो समयमा चाहिँ अलिकति हामीले यो अवेरनेस पनि टेक्निकल सब्जेक्टहरू, भोकेसनल सब्जेक्टहरू अध्यापन हुने ठाउँहरूमा चाहिँ विद्यार्थीहरू भर्ना हुन सक्छन्, त्यतातिर अलिकति इन्ट्रेस्ट बढ्दै गएको पनि परिस्थिति छ, होइन? त्यसको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
विशेष गरेर अब राज्यले पनि र हामीलाई पनि लागेको के हो भने हरेक विद्यार्थीसँग एउटा न एउटा सिप हुन जरुरी छ, प्राविधिक रूपमा एउटा दक्षता प्राप्त गर्न जरुरी छ। त्यसैले राज्यले कक्षा 9 देखि नै प्राविधिक धारतर्फका कक्षाहरू सुरु गरेको छ। 9, 10, 11, 12 हुँदै विभिन्न प्राविधिक धारतर्फका विषयगत समूहहरूमा छोराछोरीहरूले पढिरहेका छन्। 11, 12 को विशेष गरेर विज्ञान समूहको यात्राले फेरि उहाँहरूलाई अर्को एउटा प्राविधिक धारतर्फै लाने हो, चाहे त्यो मेडिकल फिल्ड होस्, चाहे इन्जिनियरिङ फिल्ड होस्, एग्रो फरेस्ट्री लगायत कुनै पनि फिल्ड होस्। किनभने विज्ञान विषय पढेको छोराछोरी भोलि 12 पछि ब्याचलर्समा कुनै पनि विषय पढ्न पाउने हुँदाखेरि त्यो प्राविधिकतिर जानुपर्ने र पछिल्लो समय विशेष गरेर चाहिँ अब हरेक विद्यालयले टेक्नोलोजीलाई आफ्नो करिकुलममा ब्लेन्ड गरेर, होइन, त्यसरी चाहिँ विद्यालय चाहिँ अगाडि बढाउनु पर्ने, होइन, हरेक बाबु नानीहरू चाहिँ प्रविधिसँग चाहिँ अभ्यस्त हुनुपर्ने र त्यसलाई चाहिँ जोडेर आफ्नो शैक्षिक यात्रालाई अगाडि बढाउनु पर्ने, त्यो खालको म देख्छु।
प्रतिभाले केही सोचिरहेको छ यसबारे?
प्रतिभा मावि हामी लामो समयदेखि पोखराको शैक्षिक क्षेत्रमा छौँ। मैले व्यक्तिगत रूपमा शिक्षाकर्ममा लागिरहँदाखेरि प्रतिभा माविलाई एउटा शैक्षिक संस्थाभन्दा पनि यो शिक्षाकर्ममा लागेका मान्छेहरूको एउटा सपनाको रूपमा चाहिँ मैले यसलाई व्याख्या गर्ने गर्छु, भन्ने गर्छु। हामी छोराछोरीहरूलाई नियमित करिकुलमलाई अलिकति टेक्नोलोजी ब्लेन्डेड गर्नलाई हामी my second टिचर्सको सहकार्यमा हामी लामो समयदेखि हामीले टेक्नोलोजी ब्लेन्डेड टिचिङ लर्निङलाई अगाडि बढाइरहेका छौँ, होइन। त्यसै गरेर अब छोराछोरीहरूलाई हामीले म्यानेजमेन्टमा पनि साइन्समा पनि कम्प्युटर एउटा चाहिँ विषयको रूपमा चाहिँ हामीले अध्ययन गर्छौँ। त्यसै गरेर हामी जति पनि विन्टर भ्याकेसन, समर भ्याकेसन र अन्य बिदाका दिनहरू, पब्लिक हलिडेजहरू हुन्छन्, त्यसमा अलिकति टेक्नोलोजीलाई सपोर्ट गर्ने हिसाबले हामीले कोडिङका क्लासेसहरूदेखि लिएर उनीहरूको इन्ट्रेस्टको क्याटेगोरीको विषयहरूलाई समेट्दै अगाडि बढेका छौँ।
ओके सर, अब यो पछिल्लो समयमा यो हामी शिक्षकहरूले नै अध्यापन गरेर अब प्रतिभा जस्ता विद्यालयहरू चाहिँ अहिले समाजमा पोखरामा सबैभन्दा धेरै विद्यार्थीहरूको रोजाइको गन्तव्य पनि बनेको छ। तर प्रतिभा जस्तै संस्थाहरूले शिक्षक चाहिँ उत्पादन गरिरहेका छैनन्, होइन? तपाईँहरू एडुकेसन चाहिँ किन पढाउनुहुन्न खास? साइन्स मात्रै पढाउने, म्यानेजमेन्ट मात्रै पढाउने, जेमा धेरै फी लिन मिल्छ त्यसका क्लासहरू मात्रै चलाउने, जुन विषय अध्ययन गर्ने अभिभावकहरू अलिकति पैसा तिर्न पनि सामर्थ्य राख्छन् त्यस्ताहरूतिर मात्रै तपाईँहरू केन्द्रित भएको जस्तो पनि देखिन्छ। शिक्षक उत्पादन गर्नु पर्दैन? शिक्षा क्षेत्रमा सपना देख्नेहरूको थलो बनाउँछु भन्ने प्रतिभाले शिक्षक कहिलेबाट उत्पादन गर्न सुरु गर्छ? एजुकेसन कहिलेबाट पढाउनुहुन्छ?
यो अर्को महत्त्वपूर्ण चाहिँ प्रश्न। म आफै ह्युमेनिटिजको विद्यार्थी हुँ, होइन, अङ्ग्रेजी साहित्यको विद्यार्थी हुँ। बिस्तारै अहिले पछिल्लो पुस्ता सम्भवतः ह्युमेनिटिज चिन्दैन, एजुकेसन चिन्दैन, होइन। अघि हामीले छलफल गरे जस्तै साइन्स चिन्दछ, म्यानेजमेन्ट चिन्दछ, बरु होटल म्यानेजमेन्ट चिन्छ।
तपाईँहरू त्यही चिनाउनु भएको छ त अनि।
आजका दिनसम्म हामीले विद्यालयमा हामीले अफर गरेका विषयहरू पनि तिनै छन्। तर तपाईँले असाध्यै महत्त्वपूर्ण र एकदमै दिल छुने खालको प्रश्न, why not education, होइन, why not humanities, होइन? यो हामी प्रतिभा मावि एउटा टिम बनेर सुरुवात गरेको हामी केही वर्षहरू मात्रै बिताएका छौँ। यसलाई बिस्तारै हामीले भोलिका दिनहरूमा किन ह्युमेनिटिज मात्रै, किन एजुकेसन मात्रै, why not ल, होइन, किन हाम्रो संस्थामा फाइन आर्ट्स नहुने अथवा अन्य विषयहरू होइन, प्राविधिक धारतर्फका विषयहरू मिल्दाखेरि हामीले किन इन्ड्युस नगर्ने, त्यसलाई हामीले योजना अन्तर्गत नै राखेका छौँ, होइन। भविष्यका दिनहरूमा हाम्रो इन्फ्रास्ट्रक्चरको एक्सपेन्सनदेखि लिएर त्यो तयारीका साथ पनि हामी अगाडि बढिरहेका छौँ र भविष्यमा त्यो सबै कुराले सम्भव गर्यो भने हामीलाई विषय इन्ट्रोड्युस गर्नलाई त्यस्तो अप्ठ्यारो पनि छैन। आजको दिनसम्म पोखरामा प्रतिभा माविलाई विशेष गरेर गण्डकी प्रदेशका सबै आदरणीय अभिभावकज्यूहरूले, शिक्षक मित्रहरूले, हाम्रा शुभेच्छुकहरूले, हाम्रा विद्यार्थीहरूले अत्यन्तै श्रद्धापूर्वक हामीलाई माया गरिदिनु भएको छ। उहाँहरूको चाहिँ सल्लाह सुझाव र आशीर्वादका साथ हामी अगाडि बढिरहेका छौँ। हरेक वर्ष हाम्रा छोराछोरीहरूले जे सफलताका कथाहरू लेखिराखेका छन्, त्यसले शैक्षिक क्षेत्रमा कर्म गर्नलाई हामीलाई थप उत्साहित पनि बनाएको छ, होइन। सँगै हामी भविष्यका दिनहरूमा सरले असाध्यै जुन महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, ती विषयलाई पनि सम्बोधन गर्ने गरेर अगाडि बढ्न हामी अगाडि बढ्छौँ।
यो प्रतिभाले मलाई यहाँनिर थोरै जोड्न मन लागेको विषय चाहिँ, ल, एजुकेसन, ह्युम्यानिटिज जस्ता विषयहरू त प्रतिभाले अध्यापन गराएको छैन अहिलेसम्म, तर प्रत्येक संस्थाको एउटा सिएसआर हुन्छ नि त, होइन? सिएसआर अन्तर्गत चाहिँ कमसेकम केही एजुकेसनै पढ्ने विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्तिमा अन्य कुनै विद्यालयमा पनि प्रतिभाले पढाएको हुनुपर्ने हो। पोखरा महानगरपालिकाभित्र बुझ्दाखेरि एकजना विद्यार्थीलाई पनि एडुकेसन, ह्युम्यानिटिज लगायतका विद्यार्थीहरूमा स्कलरसिपमा लगानी प्रतिभाले गरेको रहेनछ। Are you responsible?
महत्त्वपूर्ण प्रश्न हो यो। हामी पोखरामा कक्षा 11 र 12 मा विद्यार्थी सङ्ख्याका हिसाबले पनि अलि धेरै विद्यार्थी भर्ना गर्ने कारणले पनि कक्षा 11 को भर्नाको लागि जुन पोखरा महानगरपालिकाले हरेक वर्ष छात्रवृत्तिको परीक्षा लिन्छ।
I'm not talking about that. I'm not talking about शिक्षा, ह्युम्यानिटिज पढाउने अन्य विद्यालयहरूमा भनेको।
म त्यसैमा आउँदैछु, त्यसैमा आउँदैछु। म आउँदैछु सर। म त्यसैमा आउँदैछु। त्यसलाई मैले थोरै ब्रिजिङ गर्न खोजेको।
प्लिज।
होइन, पोखरा महानगरपालिकाले जुन छात्रवृत्तिको परीक्षा लिन्छ र हामी कहाँ विद्यार्थीहरू सिफारिस गर्नुहुन्छ, त्यसको आधारमा पोखरा महानगरपालिकाभित्रका विद्यालयहरूमा सबैभन्दा धेरै छात्रवृत्ति दिएको भनेर पुरस्कृत हुने विद्यालय पनि प्रतिभा माध्यमिक विद्यालय हो। यहाँले भने जस्तै अहिलेसम्म विज्ञान समूहका, त्यसपछि गएर व्यवस्थापन समूह र होटल व्यवस्थापन समूहका छोराछोरी जो हामी कहाँ अध्ययन गरे, उनीहरूले त्यो खालको स्कलरसिप प्राप्त गरेका छन्।
त्यो त विद्यार्थीको सङ्ख्या अनुसारको छात्रवृत्ति दिनुपर्ने भन्ने हुन्छ, त्यो देखिएको हो।
सङ्ख्या अनुसारको देखिने हो, देखिने हो, देखिने हो। त्यो देखिएको हो। नदेखिएका थुप्रै छात्रवृत्तिहरू छन्। सबैका पीडादायी कथाहरू मैले न सामाजिक सञ्जालमा र मिडिया मार्फत बोल्नु हुन्छ, मलाई बोल्नुहुन्छ जस्तो लाग्दैन।
विद्यालयहरूको डाटासँग, विद्यालयहरूसँग त डाटा हुनुपर्छ।
हो, विद्यालयसँग डाटा छ। कतिपय क्षेत्रमा सहयोग गरिएका कुराहरू कसले सहयोग गर्यो भन्ने कुरा सहयोग पाउने मान्छेले थाहा नपाओस् भन्ने गरेर सहयोग पनि गर्नुपर्ने हुन्छ। हामीले हाम्रो सिएसआर अन्तर्गत कक्षा 11 र 12 मात्रै होइन, 12 पछिका विद्यार्थीहरूलाई पनि हामीले सपोर्ट गरेका छौँ। सामुदायिक विद्यालयहरूमा हामीले फर्निचर लगायत, कम्प्युटर लगायत विभिन्न कुराहरूमा सहयोग गर्दै आएका छौँ। तर तपाईँको यो दुइटै प्रश्नले म आफै एउटा मानवीय संकायको विद्यार्थी र त्यही मार्फत हुर्किएर आज प्रतिभा माविको एउटा शैक्षिक नेतृत्व गरिरहँदाखेरि हामीले फरक विद्यालयमा मानविकी र शिक्षामा त्यसरी प्रत्यक्ष रूपमा हामीले सहयोग गरेको, त्यो रेकर्ड हुने गरेर सहयोग गरेको रेकर्ड हामीसँग चाहिँ छैन, होइन?
मैले पनि भेटिनँ।
तपाईँले पनि भेट्नु भएन, त्यो कुनै सरकारी निकायमा पनि भेटिँदैन, होइन? अब व्यक्तिगत हिसाबले एउटा चाहिँ सहजता दिने कुरा, सहयोग गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ। कतिपय सहयोगहरू अनरेकर्डेड पनि होलान्, तर यो प्रश्नले, "Are you responsible" भन्ने प्रश्नले मलाई I have to be responsible भन्ने ठाउँमा चाहिँ पुर्याइदियो छ। हामीले गर्नुपर्छ त्यो।
किरण सर, अब अहिलेको समयमा चाहिँ विद्यार्थीहरू जो कक्षा 11मा भर्ना हुने चरणमा भएका विद्यार्थीहरूमा भएको सबैभन्दा ठुलो अन्योल तपाईँको करिबन यो एक डेढ दशकको अनुभवले चाहिँ के सिकाएको छ? सबैभन्दा ठुलो विद्यार्थीहरू कस्तो खालको अन्योलतामा हुन्छन् यो समयमा कि 10 कक्षा सकियो, एसईई पास भयो, अब 11मा भर्ना हुने बेला छ, भर्ना भइसकिएको छैन?
यो बिचमा विशेष गरेर हामीले अघि छलफल गरे जस्तै विशेष गरेर विद्यार्थीहरू विषय छनौटकै कुरामा उहाँहरू ठुलो एउटा चाहिँ अलमलमा पर्ने स्थिति हुन्छ। विषय छनौटसँगै विद्यालय छनौट अर्को विषय रहन्छ, होइन? अनि कतिपय छोराछोरीहरू भूगोलका हिसाबले समयमै सूचना नपाएको कारणले गर्दाखेरि कतिपय विद्यालयहरूका प्रवेश परीक्षाहरू सकिसकेपछि मात्रै सम्पर्कमा आउने र उहाँहरूले चाहेको विद्यालयमा भर्ना हुने कुराबाट वञ्चित हुने, होइन? अनि कतिपय छोराछोरीहरूलाई पोखरा महानगरपालिकाले लिने छात्रवृत्ति अनि हरेक विद्यालयले प्रदान गर्ने छात्रवृत्तिका सन्दर्भमा पर्याप्त ज्ञान नहुने, होइन? र कतिपय छोराछोरीहरूलाई चाहिँ अलिकति आर्थिक कारणले नै पढ्न चाहेको विषय र पढ्न नपाउने, पढ्न चाहेको विद्यालयमा पढ्न नपाउने जुन परिस्थितिहरू छन्, यी कुराहरूलाई नै मैले अलिकति मेजर जटिलताको रूपमा मैले लिएको छु।
हस्, यहाँनिर चाहिँ यदि यहाँले खुलेर भनिदिनुहुन्छ भने पोखरा महानगरपालिकाले छात्रवृत्ति प्रदान गर्नका निम्ति भनेर प्रवेश परीक्षा लिन्छ, विद्यार्थीहरू त्यसमा सहभागी हुन्छन्। कतिपय केसमा यस्ता विद्यार्थीहरू महानगरपालिकाबाट छात्रवृत्ति डिजर्भ गरेर आउँछन् कि यो दर्शकहरूलाई जानकारी गरौँ, यो महानगरपालिकाले तिर्ने होइन, स्वयं विद्यालयले निःशुल्क अध्यापन गराउनु पर्ने हुन्छ। यद्यपि केही विद्यालयहरूले अनेक शुल्क छात्रवृत्तिको कोटा लिएर आएकाहरू विद्यार्थीहरूबाट पनि लिए भन्ने आरोपहरू पनि नसुनिएका त होइनन्। तर पहुँचका आधारमा, सम्पर्कका आधारमा, सम्बन्धका आधारमा, सोर्स फोर्सका आधारमा बाइक चढेर आउने, बाबाले कारमा ल्याइदिने विद्यार्थीले स्कलरसिप डिजर्भ गरिरहेको हुन्छ। अनि तपाईँले भन्नुभएको जस्तै गाउँमा भएको विद्यार्थी जसले सही समयमा सही सूचना पाएन र पोखरा महानगरपालिकामा त्यो परीक्षा दिन छुट्यो, त्यस्तो विद्यार्थीले चाहिँ राम्रो विद्यालयमा भर्नै पाउँदैन। यो परिस्थिति महसुस गर्नुभएको छ कि छैन?
विशेष गरेर पोखरा क्षेत्रका विद्यालयहरूमा पोखरा महानगरपालिकाको आफ्नो एउटा छात्रवृत्तिको पोलिसी छ र सम्बन्धित विद्यालयहरूको पनि आफ्नै खालको छात्रवृत्तिको नीति छ। पहिलो चरणमा पोखरा महानगरपालिकाले जो जो बाबु नानीहरूलाई त्यहाँ सबै खाले क्याटेगोरी हेरिकन जेएनदारदेखि लिएर विपन्नतादेखि लिएर शहीद परिवार, जनआन्दोलनका घाइते परिवार, अपाङ्गता भएका छोराछोरीहरू, यो विभिन्न क्याटेगोरीमा र विभिन्न विषय समूहका आधारमा चाहिँ पोखरा महानगरपालिकाले हामीलाई सिफारिस गर्छ र पोखरा महानगरपालिकाले हामीलाई सिफारिस गरे बमोजिम ती निश्चित कोटाहरू हामीले छुट्याएर त्यसपछि प्रवेश परीक्षा मार्फत हामीले अन्य छोराछोरीहरूलाई हामीले पनि प्रवेश परीक्षाको आधारमा हामीले भर्ना गर्ने र प्रवेश परीक्षाको आधारमा बाँकी रहेको राज्यले हामीलाई दिनुपर्छ भनेर न्यूनतम तोकेको जुन 10% आजको दिनसम्म जुन हामीले छात्रवृत्ति प्रदान गर्नुपर्छ, त्यसको सीमाभित्र बसेर प्रवेश परीक्षाको आधारमा हामीले छात्रवृत्ति दिन्छौँ। त्यो बाहेक हामीसँग एउटा सामाजिक उत्तरदायित्व पनि छ। पढाइमा श्रेष्ठता होइन होला, तर डिफ्रेन्टली एबल बाबु नानीहरू पनि त हुनुहुन्छ नि त, होइन? उहाँहरूको क्षमताको रिकग्निसन मलाई लाग्छ पोखराका सबै विद्यालयहरूले गर्छन्। त्यो मध्येमा प्रतिभा माविले पनि गर्छ। र अर्को चाहिँ मैले चाहिँ एउटा के गरेको छु भने, हाम्रो विद्यालयले के गरेको छ भने, ल महानगरपालिकाको छात्रवृत्तिबाट पनि छुट्नुभयो, इन्ट्रान्सबाट पनि छुट्नुभयो भने त्यसपछि पनि त्यसलाई पनि हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गतै राखेर हामी हरेक टर्म इक्जाम गर्छौँ। टर्म इक्जाममा हामी टप 10 र टप 30 छुट्याउँछौँ। त्यसको आधारमा पनि फेरि अगाडि छुटेका भए पनि पछि भर्ना भइसकेपछि आफ्नो अध्ययनमा अब्बलता हासिल गर्ने छोराछोरीहरूलाई फेरि छात्रवृत्तिमा हामीले चाहिँ क्याटेगोरीमा राखेर अगाडि बढाउँछौँ।
हस्, अन्तिम प्रश्न सर, प्रतिभामा कसरी पढाउनुहुन्छ? त्यहाँको टिचिङ एन्ड लर्निङ एक्टिभिटिजको इन्भाइरोमेन्ट कस्तो छ? विद्यार्थीहरूले तपाईँको विद्यालय किन छनौट गर्ने?
प्रतिभा मावि पोखराको शैक्षिक आकाशमा पछिल्लो समय धेरै मात्रै होइन, शैक्षिक रूपमा सर्वोत्कृष्ट विद्यार्थीहरूको पनि रोजाइ बनेको छ। यो बन्नुको पछाडिपट्टि सबैभन्दा महत्त्वपूर्ण प्रतिभा माविको सफ्टवेयर हो। हामीसँग जति पनि फ्याकल्टिजहरू हुनुहुन्छ, विषय विज्ञताका हिसाबले उहाँहरू विज्ञ हुनुहुन्छ र अनुभवी हुनुहुन्छ। मैले अगाडि नै भने, हामी चाहे त्यो साइन्समा एमसिक्युजको क्लासेस गर्ने होस्, एमबिबिएस र बीईको प्रिपरेसन गर्ने होस्, वा म्यानेजमेन्टका विद्यार्थीहरूलाई हामीले सिम्याटको क्लासेसहरू सञ्चालन गर्ने कुरा होस्, हामीले हरेक समय छोराछोरीहरूको करियरलाई ध्यानमा राखेर करियर गाइडेन्सका कुराहरू रहे र हरेक बाबु नानीहरूको त्यो एउटा न एउटा क्षमता हुन्छ भन्ने विश्वासलाई बोकेर हामी खेलकुद, हामी अतिरिक्त क्रियाकलापहरू, विज्ञानका प्रदर्शनीहरू, हरेक वर्ष बिजनेस प्लान प्रेजेन्टेसन गराउने र भविष्यमा एउटा जागिर खाने मान्छे होइन, जागिर दिन सक्ने मान्छे बनाउने सोच र उद्देश्यका साथ हामी विभिन्न क्रियाकलापहरू गर्छौँ। त्यसमा चाहिँ बाबु नानीहरूको एउटा हाई लेभल अफ इन्भल्भमेन्ट रहन्छ विभिन्न क्लब्सहरू मार्फत, होइन। हामी मेहनतमा विश्वास गर्छौँ। छोराछोरीहरूको भविष्य प्रति चाहिँ चिन्तासहित र चिन्तनसहित उनीहरूका हरेक पाइलाहरूमा हामी सँगसँगै रहने प्रतिबद्धताका साथ अगाडि बढ्छौँ। हाम्रा शैक्षिक कार्यक्रमहरू असाध्यै राम्रोसँग एउटा राम्रो एकाडेमिक क्यालेन्डरमा अगाडि बढ्छन्। हाम्रा अतिरिक्त क्रियाकलापहरू त्यही ढङ्गले अगाडि बढ्छन्। छोराछोरीहरूका इन्ट्रेस्ट अनुसारका फिल्डमा हामीले आवश्यक लिडरसिप लगायत अन्य ट्रेनिङहरू पनि हामीले प्रदान गर्छौँ र त्यसैका आधारमा हरेक वर्ष प्रतिभा माविले गर्व गर्न लायकको नतिजा निकाल्दै आइरहेको छ। गत वर्षकै हजुरले कुरा गर्नुभयो भने पनि हाम्रो 10 जना बाबु नानीहरूले 12को बोर्ड परीक्षामा सर्वोत्कृष्ट 3.96 ल्याएको छ। 3.90 भन्दा माथि ल्याउने 36 जना छ। 224 जना चाहिँ तपाईँको ए प्लस ल्याएको छ, होइन। खेलकुदमा हेर्नुभयो भने हामी लगातार चार पटक हिसानको च्याम्पियन बनेको छ, होइन। एमबिबिएसको परीक्षा हेर्नुभयो भने देशैभरिका विद्यालयहरूमध्ये 100 जनाभित्र प्रतिभाको पाँचजना छन्, आठजनाले पूर्ण छात्रवृत्ति प्राप्त गरेका छन्। यो बाबु नानीहरूको मेहनत र त्यो मेहनतमा हामीले राम्रो मलजल र सिँचाइ र हाम्रो विद्यालयको जुन चाहिँ फ्याकल्टी छ, हाम्रो जुन सफ्टवेयर छ र हामीले एकाडेमिक प्रोग्राम लन्च गर्ने जुन सिस्टम छ, त्यसका आधारमा प्रतिभा मावि अभिभावकहरूको जिउसम्म पुगेको छ, विद्यार्थीहरूसम्म पुगेको छ। हामी गरिरहेकै कर्महरूलाई थप मेहनतपूर्वक कर्म गरिरहेको हुनाले प्रतिभा मावि पछिल्लो समयमा बढी रोजाइको केन्द्र बनेको छ।
हस्, अझै धेरै रोजाइको केन्द्र बनोस्। यहाँलाई धेरै धेरै शुभकामना। समयका निम्ति र संवादका निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद रघु सर। लामो समयपछि सरसँग गफ गर्न पाइयो, होइन। महत्त्वपूर्ण प्रश्नहरू सरले राखिदिनु भयो, उत्तर दिने मैले प्रयत्न गरेँ। सरलाई धेरै धन्यवाद।
तिता प्रश्नहरू भयो होलान्?
होइन, मलाई त तपाईँले सोधिएका सबै प्रश्नहरू अमृत झैँ लागे। Thank you so much.
हस्, thank you, thank you. हस्, thank you.